नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। हिल तृणमूल कंग्रेस पार्टीका नेता एनबी खवासले दार्जिलिङ नगरपालिका कर्मचारी संगठनका सदस्यहरूले विभिन्न माग लिएर भोक हडताल बसेको 11औं दिन पुगेको बताउँदै संगठनका पाँचजना सदस्यहरू कलकत्ता पुगी राज्यसभा सांसद शान्ता छेत्रीलाई भेट गरी संगठनको माग कुनै राजनीतिक पार्टीले गर्न नसक्ने अनि कागज पत्र मार्फत हुने सम्भावना रहेको बुझी संगठनले केही दिनको निम्ति आन्दोलन स्थगित राखेको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
म दार्जिलिङ नगरपालिका कर्मचारीको जेनरल सेक्रेटरी दीपिका गुरुङ है। म यही भन्न चाहन्छु कि जुन चाहिँ हामीले टोली पाँचजनाको टोली लिएर कलकत्ता गएको थियौँ है, उहाँ कतिपय कागजपत्रहरू पत्राचार नभएकोले गर्दाखेरि, यहाँबाट पठाउनु पर्ने भएकोले गर्दाखेरि हामी फर्क्यौँ र जुन चाहिँ रेस्पोन्स हामीले उहाँबाट पोजिटिभ पायौँ है, त्यसको आधारमा चाहिँ हामीले यो अनसन आज उठाउनु गएको है। हामीलाई आशा छ कि यहाँबाट छिटो पत्राचार गरिदिनुहुन्छ भन्ने अनि उहाँबाट पनि छिटो छिटो काम हुन्छ भन्ने अनि फेरि पनि बिचमा हामी हाम्रो पार्टीका टोलीसित हामी फेरि जान्छौँ र त्यहाँबाट एकदमै हामीलाई सबै काम हाम्रो हुन्छ भन्ने आशाले गर्दाखेरि हामीले जुन चाहिँ यो आजको अनसन छ त्यसलाई रोक्न गएको छौँ। हामीले एकदमै पोजिटिभ रेस्पोन्स पाएर नै कलकत्ताबाट है हामी सबै काम हुने रहेछ है र यो अक्टोबर 15 तारिकसम्म आधाउधी काम त हुन्छ पनि भन्ने उहाँहरूले डेडलाइन पनि दिनुभएको छ र त्यसलाई हामी पर्खिन्छौँ र त्यही हिसाबले चाहिँ आज हामीले यो अनसन उठाउनु गएको र हाम्रो जति पनि सघाउनु भएको छ, जतिजनाले पनि सघाउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
पटक आश्वासन पाएर तपाईँहरूले यो अनसन स्थगित गर्नुहुँदैछ र तपाईँहरूको मागमाथि चाहिँ यो पुरा हुने कतिको आश्वस्त र विश्वस्त हुनुहुन्छ?
हामीलाई एकदमै 90% चाहिँ हामी आशावादी छौँ है। हामीलाई जतिको उहाँ हामी जुन चाहिँ ग्राउन्ड जिरोमा गएर है हामीले बुझ्यौँ, जुन चाहिँ यहाँबाट जुन चाहिँ दार्जिलिङ नगरपालिकाबाट भुल त म त्यसलाई भन्दिनँ है, उहाँहरूले पनि सायद गरिदिनु भएको थियो होला, कतिपय कारणवश अड्किनु गएको थियो होला, बिचमा गएर के बाधा भयो त्यो हामी जान्दैनौँ है। र जुन चाहिँ हामीले त्यहाँ गएर बुझ्यौँ र अब हामी फोर्सफुली लाग्नेछौँ त्योतर्फ कि यहाँबाट पठाइदिनुहोस् छिटो छिटो भनेर। र उहाँहरूले पनि अक्टोबर 15सम्म चाहिँ आधी काम चाहिँ हाम्रो यहाँ उहाँहरूले पठाइदिने र गरिदिने हुनुभएको छ। र हामी पार्टीकोसित पनि बस्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ, LB Rai sir, NB Khawas sir, Milan uncle, उहाँहरूले हामीलाई झट्टभन्दा झट्ट उहाँहरूको एउटा टोली बनाएर हामीलाई लिएर जानुहुन्छ भन्ने हामी त्यो पनि आशा राख्छौँ है। यो हाम्रो कहिले हो त्यो चाहिँ हामी डेट दिनु सक्दैनौँ र उहाँहरूलाई लिएर जान्छौँ र हामी एकदमै विश्वस्त छौँ कि हाम्रो काम हुन्छ भन्ने।
अघि भनिए झैँ नोभेम्बरभित्रमा तपाईँहरूको माग पुरा नभए दिसम्बरदेखि तपाईँहरू आमरण अनिश्चितकाल बन्दमा जानुहुन्छ दार्जिलिङ नगरपालिका। यो माथि के छ तपाईँको? यो चूडान्त निर्णय हो तपाईँको?
हजुर, एकदमै, कारण अब यो है हामी जहिले पनि हामीलाई शब्दले मात्रै है हामीलाई त्यो शब्दमा मात्रै यो कामहरू हुन्छ, जुन चाहिँ गर्नुपर्ने कामहरू भएको छैन है। र हामी योपालि त एकदमै आशावादी छौँ यो कामहरू हाम्रो अक्टोबर 15सम्म हुन्छ भनेर। तर पनि यो दसैँ तिहारको कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै त्यसलाई हाम्रो मध्यनजर राख्दै है त्यसलाई हामीले दसैँ तिहारलाई चाहिँ छुट दिएर चाहिँ नोभेम्बर डल्लै दिएर चाहिँ त्यतिन्जेलसम्म हाम्रो काम हुन्छ भन्ने हामी पार्टीको टोलीसित पनि गएर फेरि पनि काम बनाएर आउँछौँ भन्ने छ। हामीलाई एकदमै आशा छ कि हाम्रो काम हुन्छ भनेर। तर पनि नभएको खण्डमा चाहिँ हामी सबैलाई नै यो चाहिँ एकदमै कडाकडी हामी भन्न चाहन्छौँ, दार्जिलिङ नगरपालिकालाई पनि, यहाँ अथोरिटीलाई पनि र हामी पार्टीलाई पनि यो भन्न चाहन्छौँ कि हामी चाहिँ 1 तारिकदेखि चाहिँ हामी रोकिँदैनौँ र हाम्रो 1 तारिकदेखि जुन चाहिँ हामीले घोषित गरेको छौँ त्यो चाहिँ हामी एकदम गर्छौँ नै गर्छौँ, भएन भने चाहिँ हाम्रो काम।
तपाईँहरू कोलकाता भ्रमण गएकै अवधि अर्को पक्षका कर्मचारी सङ्गठन उहाँहरू पनि गएर 9 सूत्री माग उहाँहरूले राखेको र त्यसमाथि सरकारी पक्षबाट पनि सकारात्मक आश्वासन पाएको कुरो प्रकाशमा आएको छ। के छ तपाईँको प्रतिक्रिया?
इन्ट्रोडक्सन त नदिए पनि हुन्छ है।
हजुर, दिनुहोस् न।
म प्रणय शर्मा, एसिस्टेन्ट सेक्रेटरी, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन। तपाईँले क्वेसन गर्नुभयो नि अर्को टोली भनेर क्या, यो क्लियर भएन।
हजुर, 9 सूत्रीय डिमान्ड गर्नुभएको छ, रवि मगरहरू उहाँहरूको पक्षबाट यो छापामा प्रकाशमा आएको छ है।
हजुर।
र विनय तामाङ मार्फत उहाँहरूले नगरपालिका एमआइसी जो भन्नुहुँदैछ तपाईँले, उहाँलाई नै उहाँले त्यो भेटवार्ता गरेर उहाँले ज्ञापन दिएको र त्यसमाथि सरकारी पक्षबाट आश्वासन सकारात्मक आएको भन्ने कुरो प्रकाश पाएको छ गत हिजोको दिन मात्रै।
हजुर हजुर
र के छ प्रतिक्रिया?
हजुर।
कि तपाईँहरूलाई यो विषय जानकारी छ?
प्रतिक्रिया चाहिँ छैन कि, अनि त्यो चाहिँ जानकारी थिएन हामीलाई, किनभनेदेखि हामी गोर्खा भवनमा बसेको। अघि हाम्रो जेनरल सेक्रेटरीले तपाईँहरू तल है उसमा खुलासा गरिदिइहाल्नु भयो, अनित थापाज्यूले नै मिलाइदिनु भएको हामीलाई अकोमोडेसनको है मिलाइदिनु भएको थियो।
हजुर,
र हामीलाई अन्त त्योभन्दा अगाडि हामीलाई विनय दाजुसँग यहीँ भेट्ने, तर त्यस्तै हठात भएर उहाँ जाइहाल्नु भयो र कलकत्तामै भेटौँ न त भन्नुभएको थियो। र हामीले सोमबार बिहान हामी आइतबार गयो, सोमबार बिहान विनय दाजुलाई भेट्यौँ, त्यहीँ माथि तलामा भेट्यौँ ओऱ्यौँ। त्यहाँदेखि यहाँ हाम्रो यहाँ विनय दाजुसँग उस पनि छ कलकत्ताको यो है, उहाँ बिचरा उहाँ त भर्खर भर्खर उठ्नु भएको थियो होला।
कलकत्तामा
त्यहाँदेखि उहाँसँग लामो बात भयो र बुझ्दाखेरि चाहिँ किन विनय दाजुलाई पनि हाम्रो चार्टर अफ डिमान्ड हामीले दिएको थियो, त्यो बुझाएको थियौँ है। र अहिले बुझ्दाखेरि चाहिँ उहाँले दुइटैपट्टिको चार्टर अफ डिमान्डलाई चाहिँ बुझाइदिनु भएको रहेछ, बुझ्नु भएन है।
हो प्रणय, तिनीहरूको प्रतिनिधि थियो कि थिएन भन न, त्यो त क्लियर।
प्रतिनिधि उहाँ होइन, अर्को टोलीको प्रतिनिधि थिएन नि,
त्यो विषयमा तपाईँलाई जानकारी छैन।
थिएन थिएन थिएन।
होइन थिँदै थिएन नि, किन भएको भए त विनय दाजुले भनिहाल्नुहुन्थ्यो नि एक एट ए टाइम तिमीहरू दुईजना
उहाँले इभन विनय दाजुले भन्नुभयो कि के अरे तिमीहरूको जुन 7वटा माग थियो त्यो मैले एमआइसीसँग बात गरेको छु भन्नुभयो। उहाँहरूको जुन यहाँ हाम्रो रवि दाजुको यहाँ अर्को उसको त कुरा पनि गर्नु भएन, किन उहाँलाई सोद्धा पनि हुन्छ उहाँहरूको। हुन्छ।
हो। अन्त विनय दाजुले भन्नुभयो जे जे छ, त्यहाँदेखि हामीले भन्यौँ पनि यस्तो, त्यहाँदेखि त्यहाँ त्यति बेला स्टाफ प्याटर्नको पनि कुरा आयो क्या, बुझ्नुभयो नि, स्टाफ प्याटर्नको। त्यहाँदेखि विनय दाजुले यो पनि छ तिमीहरूको भन्दा छ त भने क्या, हो त्यो चाहिँ पहिला भन्नु पर्थ्यो नि त भन्नुभयो। त्यो चाहिँ विनय दाजुले त्यो चाहिँ भन्नु भएन। र अरू चाहिँ डल्लै है डाइन हार्नेस केसको चाहिँ अलिकति समस्या छ, फाइनेन्समा जान्छ पनि भन्नुभयो, त्योसँग पनि एमआइसीसँग बात भएको छ है। र अब चाहिँ फर्दर तिमीहरूलाई जतिवटा डिमान्ड छ तिमीहरूको, त्यसमा तिमीहरूले दुईवटा तिनवटा जति पाउँछ थाप्दै गर, एकदम विनय दाजुकै रुममा भन्नुभएको हामीलाई। र अर्को टोली अर्को हाम्रो युनियनको केही थाहा छैन। र अर्को कुरो चाहिँ नि हामी कलकत्तामै हुँदाखेरि एउटा सुन्यौँ क्या, विशाल दाइ क्या, यहाँनिर एक दुईजना के अरे भित्रकै मान्छेहरूले अलिक लम्किहाल्नु खोज्दै रहेछ क्या। हामीले चेतावनी अस्तिदेखि दिँदैछौँ उहाँहरूलाई, नगरिदिनुहोस्, काम हामी गर्छौँ, नाम तिमीहरूको राखिदिन्छौँ भन्दैछौँ, अझै पनि त्यही भन्छौँ है, नगरिदिनुहोस्, काइन्डली रिक्वेस्ट छ अझै पनि तपाईँहरूलाई, लम्की नहालिदिनुहोस्। हामी कलकत्तामा हामी आइतबार पुगेको, हामीलाई सोमबार इभिनिङमा त्यो चाल पायौँ हामीले क्या, एक दुईजनाले यहाँ लम्की हाल्दैछ अरे भनेर क्या। अब है नाम खुलासा गर्नु मन लाग्दैन, आफ्नै दाजुभाइ हो, हामी एउटै कर्मचारी हौँ है। यो प्रेसको हामी प्रेसबाट भन्दैछौँ, रिक्वेस्ट गर्दैछौँ है, तपाईँहरूले सायद हेर्नुहुन्छ हुँदैन टिभी थाहा छैन मलाई, र कहीँबाट जानकारी पाउनु भने त्यसो नगरिदिनुहोस्, रिक्वेस्ट छ हाम्रो यो है। ए अब अरू केही छैन।
जुन चाहिँ यो 11 दिन आज नगरपालिका कर्मचारी सङ्गठनले आफ्नो विभिन्न माग लिएर 11 दिनमा आज यो उहाँको रिले हङ्गर स्ट्राइक आज प्रवेश गरेको थियो। र कलकत्तामा जुन प्रकारको यहाँ 5जना टोली कलकत्ता जानुभएको थियो, अनि त्यहाँ भेट्ने क्रममा विशेष गरी हाम्रो माननीय सांसद राज्यसभा श्रीमती शान्ता छेत्रीले उहाँ एपोइन्टमेन्टहरू साँझ मिलाइदिनु भएको प्रिन्सिपल सेक्रेटरीसँग, र उहाँले औपचारिक हिसाबमा पुरा बुझेर आउनुभयो। अनि हामी पार्टीले पनि पहिला तिमीहरू औपचारिक हिसाबमा अफिसियली के कागज छ, कसो छ, उहाँ पुगेको छ छैन, किनभने उहाँको डिमान्ड चाहिँ कुनै पोलिटिकल डिमान्ड होइन नि त, it is purely technical हो। यहाँ कागजपत्र बोल्नुपर्छ, मुखले भनेर हुँदैन, कराएर हुँदैन, प्रत्येक कुरोमा कागजपत्र बोल्नुपर्छ। र यहाँबाट कागजपत्र ठिकसँग प्रोसेस भएको छ कि छैन, उहाँ गएर कुन चाहिँ स्तरमा छ, त्यस विषय लिएर चाहिँ विशेष त्यसको जानकारी लिनको निम्ति चाहिँ उहाँहरू गएको। र उहाँकै रिपोर्ट अनुसार तपाईँहरूले सुन्नुभयो कि उहाँको अफिसर लेभल त धेरै पोजिटिभ उहाँलाई देखाएको छ, पोजिटिभ एउटा आश्वासन उहाँलाई दिनुभएको छ। र यसले गर्दा जुन प्रकारले आज उहाँको पोजिटिभ एउटा उहाँको भ्रमण केही हदसम्म सफल भयो भनेर हामी पार्टीको पक्षबाट भन्न सक्छौँ। हुन त उहाँको यो आन्दोलन सुरुवात मात्र हो, अन्त भएको छैन। म पनि आज भन्छु यो आन्दोलन चाहिँ उहाँको सुरुवात मात्र हो, अन्त भएको छैन। र यो एकपल्टको भ्रमणमा जति प्रोग्रेस हुन सक्यो औपचारिक हिसाबमा, अफिसियल लेभलमा, त्यसले उहाँहरू खुसी भएर आजदेखि उहाँले अनसनलाई केही दिनहरूको निम्ति उहाँले यसलाई स्थगित राखेको। बिचमा जे उहाँहरूले एसुरेन्स पाएको छ कलकत्ताबाट, त्यसको एउटा कतिवटा पत्रचारहरू यहाँ आइपुग्छ या आइपुग्दैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले एकतिर डायलग ओपन भनौँ, एकतिर फेरि आन्दोलन यो हुन सक्दैन। कहीँ न कहीँ डायलग ओपन भइसकेपछि कहीँ न कहीँ आन्दोलनलाई केही स्थगित राख्नुपर्ने यो एउटा नियम हो। यसले गर्दाखेरि जुन प्रकारले अहिलेसम्म 11 दिनमा प्रवेश गर्दाखेरि र प्रत्येक दिन 5 जनाले यसरी अनसनमा भाग लिए र उहाँले आफ्नो सम्पूर्ण कर्मचारीको हितको निम्ति जुन प्रकारले यसरी भाग लिए, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। अनि यो जुन 5 जनाको टोली यो कोभिडको समयमा पनि बाई रोड गाडी लिएर गएर उहाँ बस्नु आउनु कतिको टर्चर सङ्गठनको हितको निम्ति, कर्मचारीको हितको निम्ति, यसको निम्ति पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हामी अघि पनि मैले आश्वासन दिएँ कि हामी पार्टी जहिले पनि उहाँहरूको पक्षमा छौँ अनि उहाँहरूको समस्यालाई हामीले हाम्रो समस्या मानिलिएका छौँ। अनि आशा गर्छौँ आगामी दिन अब यो अलिकति कोभिडको स्थिति, हाम्रो व्यस्तता, त्यो सबैलाई ध्यानमा राखेर अलरेडी मलाई हाम्रो पार्टीका प्रेसिडेन्ट श्री एलबी राईज्यूले, उहाँ स्वयं नगरपालिकाको अध्यक्ष पनि हुन्छ, उहाँ स्वयंले यहाँको टोलीलाई लिएर कलकत्ता जाने भन्नुभएको छ। तर अब त्यो कहिले तय हुन्छ म अहिले भन्न सक्दिनँ। तर हामी पार्टीले उहाँहरूको समस्यालाई हामी हाम्रै समस्या चाहिँ मानिलिएर चाहिँ हामी अघि बढेका छौँ।
गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका कार्यकारिणी अध्यक्ष रिङ्गा तामाङले सांसद राजु बिष्ट मार्फत गोर्खा दाजुभाइहरू 33% माध्यमिकमा अङ्क ल्याएको हुनुपर्ने भएकोले साधारण अङ्क ल्याएर उत्तीर्ण हुनेहरूको निम्ति पनि भर्ती गरिदिया जाओस् भनी भारतको प्रधानमन्त्री अनि रक्षा मन्त्रीलाई प्रचार गरेको जानकारी दिएका छन्।
नमस्कार, म रिङ्गा तामाङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन र खास गरी तपाईहरूको मिडिया मार्फत तपाईहरूको सामने आउनु के कारण थियो भने आज भन्दा 2 महिना पहिला मैले गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको द्वारा माथि जीआरडीमा भर्ती छ अक्टोबरमा भनेर तपाईहरूलाई खबर गरेको थियौँ। तर अहिले के भयो भने यो कोभिड-19 को कारणले गर्दा, यसको प्रकोपले गर्दाखेरि अहिले जीआरडीमा अक्टोबर महिनामा भर्ती हुन सकेन र यो भर्ती चाहिँ नोभेम्बर महिनामा फर्स्ट विक, नोभेम्बर महिनाको फर्स्ट विकमै हुँदैछ र त्यसकारणले तपाईहरूलाई अनलाइन फर्म भर्नेहरू यो अक्टोबरदेखि सुरु हुन्छ। हामी फेरि जब अनलाइन सुरु हुन्छ तपाईहरूलाई बताइदिनेछौँ। र अर्को कुरा के भने पहिला हामीले मिडिया मार्फत बताएको थियौँ, यो एउटा हामीले सांसद राजु बिष्टज्यू मार्फत चाहिँ हामीले यो चिठी चाहिँ उहाँ दिल्ली हाम्रो डिफेन्स मिनिस्टरज्यूलाई पठाएको छौँ र अहिले यो चिठी उहाँसित पुगिसक्यो, पुग्यो। हाम्रो भाइ वाइ लामाज्यूले उहाँलाई बात पनि गरिदिनु भयो र यो चिठीमा हामीले लेखेको छौँ कि अहिले हाम्रो भूतपूर्व सैनिक सङ्गठनको जोले यो रिक्वेस्ट गरेको छौँ कि वहाँनिर हाम्रो जीआरडीमा गोर्खा भर्तीमा चाहिँ एकदमै ज्यादा भ्याकेन्सी भएको छ। यसको खास कारण चाहिँ के छ भने भर्तीमा भ्याकेन्सी भएको कारण चाहिँ हाम्रो भाइहरू पर्सेन्टेज नपुगेर त्यो जग्गामा पुग्न सक्दैन। शारीरिक स्वास्थ्य उहाँको ठिक छ, रनिङ सनिङ सबै ठिक छ, तर भाइहरू चाहिँ यही पर्सेन्टेजको कारणले गर्दा पर सब्जेक्ट 33, अल ओभर 45 छ, त्यसमा भाइहरूको कोही न कोही सब्जेक्टमा दाग लागेको हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ हामीले राजु बिष्टज्यूलाई एउटा रिक्वेस्ट गरेको छौँ, यो चाहिँ छिटोभन्दा छिटो हाम्रो यसलाई सल्भ गरिदिनु कि ताकि हाम्रो भाइहरूले आर्मीमा जानु इच्छुक भाइहरू पुरा जानु सकोस् र देशको रक्षा गर्नु सकोस्। र अहिले त्यो विषयमा हामीले यो पत्रचार पनि गरिसक्यौँ। र अर्को कुरा, चिठी त उहाँ हामीले अब पठाए पुग्यो। र अर्को के भन्न चाहन्छु भने हालैमा राजु बिष्टज्यूले संसदमा जो यो हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन विषय लिएर, अर्को यो श्रमिकको विषय लिएर जो विषयमा संसदमा उठाइदिनु भयो, यसको लागि हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन उहाँलाई धेरै धेरै बधाई दिनु चाहन्छौँ। र अरू त अब जो माथि जीआरडीमा भर्ती हुने कुरा छ, त्यो भर्तीको डेट तपाईँहरूलाई हामी प्रेस मार्फत नै सूचित गराइदिन्छौँ। र यो तपाईँहरूको जो चिठी छ, यसको विषयमा भयो भने भाइहरूलाई पर्सेन्टेज विषय लिएर दुःख कष्ट गर्नु पर्दैन। र आज यति भन्दै हामी यो खास गरी चाहिँ फाइनल पासमा चाहिँ हाम्रो नानीहरू भर्ती भएको हुनुपर्छ भनेर यो चिठीमा मेन्सन गरेको छौँ हामीले।
यो विषय फाइनल पास मात्रै।
र अरू त धेरै कुरा त के गर्नु, अब यो विषयमा हामीलाई खुदै तपाईँहरू जानुहोस् भनेर हाम्रो यहाँ ब्रान्च प्रेसिडेन्ट हाम्रो अजय एडवर्डज्यूले सब हामीलाई मिलाइदिएको, जानु आउनुको लागि, उहाँ बस्ने जब तक यो हामीले बुझाउनु सक्दैन तबसम्म बस्नुको लागि हाम्रो राजु बिष्ट हिस्सरी यहाँ हाम्रो अजय एडवर्डज्यूले सबै गरिदिनु भएको थियो। तर हामी के भयो भने अहिले कोभिड-19को ज्यादा यो प्रकोप भएको कारणले गर्दा हामी उहाँ जान सक्यौँ र हामीले यो चिठी चाहिँ उहाँ भएकोमा पुग्यो, यो चिठी पठाइदियौँ र हाम्रो वाइ लामा भाइले बात पनि यो विषयमा सबै गरिदिएको छ। तपाईँहरूलाई जति छिटो हुन्छ यो चिठीको पेपरद्वारा पाउनुहुन्छ। र यति भन्दै हामी आज भूतपूर्व सैनिक यतिमा नै यो कुरालाई शेष गर्दछौँ। जय गोर्खा।
गोरामोमो केन्द्रीय श्रमिक सङ्गठन एचपीडब्ल्यूका सचिव धीरज राईले बोनस विषय लिएर गोजमुमो विनय खेमा ट्रेड युनियनका नेताहरूले धम्कीपूर्ण बयान दिएको पत्रकारहरूलाई जानकारी दिँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
नमस्कार है। र विशेष गरी आज यसरी फेरि पनि मिडिया मार्फत आउनुको मेन उद्देश्य र बोनसको विषय लिएर अब तर्क तर्की भइरहेको छ। र एउटा कुरा भन्न चाहन्छु म, विशेष गरी हामीले त्यस्तो कुरा त के भनेको थियौँ र आज उहाँले मलाई धम्कीपूर्ण एउटा स्टेटमेन्ट दिनुहुँदैछ। र विशेष गरी म त्यही भन्न चाहन्छु, मालिक पक्ष र युनियन पक्षकोमा कुरा हुँदा हुँदै पनि मालिकले इन्स्टलमेन्टको कुरा गरेको थियो, तर हामीले पनि त्यो कुरामा विरोध गरेको थियौँ, उहाँहरूले पनि विरोध गरेको थियो। अब त्यति बेला एकदम सिचुएसन भाइटल भएको समयमा उठेर भन्ने त तपाईँ नै हो नि त, म नाम लिन चाहन्न, तपाईँ नै हो नि त। फेरि सबैले विरोध गर्दाखेरि चाहिँ तपाईँहरूको प्रेसिडेन्टले उठेर चाहिँ 15% दसैँ अगाडि, 5% तिहार पछाडि भने त म होइन नि त, तपाईँहरूको हो नि त। यो त जनतालाई त सार्वजनिक भइसकेको छ नि त। आज तपाईँले अरूको ग्रुपबाट, फेसबुकको, वाट्सएपको ग्रुपबाट त्यो भोइस मेसेज हेरेर स्टेटमेन्ट दिनु चाहिँ लाज मर्दै कुरा हो। तपाईँले अर्काको घरमा झाँकेर त्यो कुरा गर्नुहोस्, अर्काको घरमा झाँकेर हेर्ने मान्छे ठिक हुँदैन। हेर्नुहोस्, म त्यही भन्न चाहन्छु तपाईँहरूलाई। र आज तपाईँले पार्टी प्रेसिडेन्टले सोध्यो, पार्टी प्रेसिडेन्टलाई सोधे, समष्टिकोहरूलाई सोधे, शाखालाई सोधे भन्नुहुन्छ। त्यसो भए ती तपाईँहरूले मालिकसँग पहिल्यै सेटिङ गर्नुभएको रहेछ, यो त प्रमाण भयो नि त। किन भन्दाखेरि मैले भनेको छु, तपाईँहरूले भनेको छ नि त, मालिकहरूसँग, मालिकहरूले यो शाखा प्रशाखा प्रेसिडेन्टसँग सबैसँग बात मारे भन्नुहुन्छ। आज तपाईँहरूले अब यो विषय लिएर मैले जुन प्रकारको तपाईँको धम्कीपूर्ण एउटा स्टेटमेन्ट आयो है, त्यो स्टेटमेन्ट मलाई उचित लागेन। हेर्नुहोस् दाजु, तपाईँहरू एउटा सिनियर पर्सन र सिनियर पर्सन तपाईँहरूले आज तपाईँहरूको पार्टी मेजोरिटीमा छु भन्नुहुन्छ, कसरी तपाईँहरू मेजोरिटीमा छ लु भन्नुहोस् त? तपाईँहरू इलेक्टेड हो? हँ? तपाईँहरूको 6 महिनाको रिचार्जमा चल्ने पार्टीले आज हामी सत्तामा छु भन्दा हुन्छ? आज मेजोरिटीको कुरा तपाईँहरूले गर्नुहुन्छ? आज तपाईँहरूले मेजोरिटीको कुरा गर्नुहुन्छ भने 2019को जुन एउटा भोट भएको थियो त्यसमा तपाईँहरू चिट भइसकेको छ त, कसको मेजोरिटी छ कसको मेजोरिटी छैन त्यो त प्रमाण भइसकेको छ त। त्यसरी धम्कीपूर्ण तपाईँले स्टेटमेन्ट दिनुभएको छ नि, त्यो धम्कीपूर्ण स्टेटमेन्टले हामीले तपाईँहरू ब्याकफुटमा जान्छु भन्ने सोच्नु हामी जाँदैनौँ। हेर्नुहोस्, र म तपाईँहरूलाई एउटै कुरा भन्छु, तपाईँहरूको पहिल्यैबाट सेटिङ भइसकेको थिएछ, अब हामीले प्रमाण भयो, मैले बोलेको थिएँ, तपाईँले बोल्नु भएको छ, त्यो भिडियोलाई राम्रोसँगले हेर्नुहोस्। र जुन प्रकारको एउटा तपाईँहरूले अब मेजोरिटी पार्टी भनेर कुरा गर्नुहुन्छ, हेर ठुलो धाक नपिट्नुहोस् तपाईँहरूले, तपाईँहरू मेजोरिटी पार्टी भनेर, तपाईँहरू मेजोरिटी पार्टी भएको भए आज 20% किन दिलाउनु सक्नु भएन तपाईँले एकैचोटि? मेरो प्रश्न छ तपाईँहरूलाई, आज जोइन्ट फोरमले गेट मिटिङ गर्छ भनेर तपाईँहरू किन डराउनु भएको? ल भन्नुहोस् त तपाईँहरूले, आज डराउनु किन भएको तपाईँहरूलाई? फेरि भन्छु, किन डराउनु भएको तपाईँहरू आज? तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरूले जुन प्रकारको सोच, जुन प्रकारको विचार लिएर राजनीति गर्नुहुँदैछ, तपाईँहरूले भन्नुहुन्छ तपाईँले नयाँ सोच नयाँ विचार, यो नयाँ सोच नयाँ विचार आज नाम तोकेर धम्काउने र आज तपाईँले कुनै पार्टीको सङ्गठनको ग्रुपको भोइस म्यासेज हेरेर यसरी प्रेस स्टेटमेन्ट दिनु त उचित होइन होला। त्यो कुरा भएको छ होला, वाट्सएपमा भएको छ होला, तर त्यो अर्काको घरभित्र झाँकेर कुरा गर्दाखेरि त उचित हुँदैन होला जस्तो मलाई लाग्छ। तपाईँले औँलाएर चाहिँ औँलाएर मान्छेको नाम तोकेर जुन प्रकारको स्टेटमेन्ट दिनुहुँदैछ नि, जनतालाई सार्वजनिक भइसकेको छ। र भोलिको दिनमा तपाईँहरूले जुन प्रकारको एउटा स्टेटमेन्ट दिनुभएको छ, त्यो स्टेटमेन्टको फेरि फेरि तपाईँहरूलाई म त्यही भन्न चाहन्छु कि तपाईँहरूले आफूले दिएको स्टेटमेन्ट हेर्नुहोस् र स्टेटमेन्ट हेरेपछि तपाईँहरूले भन्नुहोस् कि त्यति बेला तपाईँहरूले जुन कुराहरू गर्नुभएको छ त्यो कुरालाई आफूले नै स्टडी गरेर मात्रै बोल्नुहोस्, हेर्नुहोस् र धम्की दिने काम नगर्नुहोस्। पहिला 2009देखिको उताको जीएनएलएफ होइन हामी, बुझ्नुभयो तपाईँहरूले? जुन प्रकारले तपाईँहरूले गर्नुभएको थियो नि त्यो प्रकारको जीएनएलएफ होइन हामी। तर आज तपाईँले भन्नुहुन्छ गाँसको बुट्टा देख्नु नसक्ने मान्छेहरूले ट्रेड युनियनको कुरा गर्नुहुँदैछ, गाँसको बुट्टा तपाईँले पो गाँसको बुट्टा देख्नु भएको छैन। म त चियाबारीमा एउटा श्रमिक भएर काम गर्छु, म चियाबारीको मारेबुङ चियाबारीमा एउटा श्रमिक भएर काम गर्छु। प्र्याक्टिकल कुरा मलाई थाहा छ र श्रमिकको दुःख मलाई थाहा छ। तपाईँहरू जस्तो गाडीमा हिँडेर त्यो भाषण खालि गरेर हिँड्ने म होइन, बुझ्नुभयो तपाईँहरूले? आज नऔलाउनुहोस् त्यसरी। आज एसके लामालाई पनि औलाउनु भएको छ, आज सुनिल राईलाई पनि त्यसरी औलाउनु भएको छ। हेर्नुहोस्, अरूले तपाईँहरूलाई केही पनि त्यो विषय लिएर प्रतिवाद दिँदैन होला, तपाईँलाई यो प्रेस स्टेटमेन्टमा तपाईँलाई भन्दैन। तर हेर्नुहोस्, हामी श्रमिक, म एउटा श्रमिक हुनुको नाताले मलाई प्र्याक्टिकल कुरा पनि याद छ र थ्योरी पनि मलाई थाहा छ। तपाईँले मलाई नसिकाउनुहोस्। मैले पनि ट्रेड युनियन गरेको 16 वर्ष भयो र म फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई कि हाम्रो माग 20% हो, 20% हाम्रो माग हो र 20% पास भयो, त्यसमा हाम्रो विरोध छैन र हामीले यो इन्स्टलमेन्टको कुरालाई प्रोटेस्ट गरेका छौँ। र फेरि पनि म यहाँबाट भन्न चाहन्छु कि तपाईँहरूलाई भन्नु चाहन्छु कि हामी जीएनएलएफ 2009को जीएनएलएफ होइन है साथी हो। अलिकति तपाईँहरूले स्टेटमेन्ट दिँदा त्यसरी धम्कीपूर्ण स्टेटमेन्टहरू नदिनुहोस् नि। फेरि हामी पनि जान्दैछौँ र मेजोरिटीको कुरा गर्नुहुन्छ भने हामी एक दिन तपाईँहरूलाई देखाइदिन्छौँ हाम्रो मेजोरिटी कति छ, श्रमिक सङ्गठनको मेजोरिटी कति छ र कतिवटा गार्डनमा हाम्रो मेजोरिटी छ, तपाईँलाई हामी प्रमाण गरिदिन्छौँ। र अर्को कुरा म तपाईँलाई यहाँ भन्न चाहन्छु, दसैँ अगाडि 15% दिन्छ भन्ने कुरा छ र 5% तिहार अगाडि भन्दैछ। यदि तिहार अगाडि 5% दिएन भने त्यति बेला हामीले के गर्नुपर्ने हो, त्यति बेला तपाईँलाई हामी जवाब दिन्छौँ भन्दै श्रमिकहरूले सत्य र असत्यलाई छानेर बुझिसकेको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, यस्तो धम्कीपूर्ण स्टेटमेन्टहरू नदिनुहोस् भन्दै तपाईँहरू एउटा राम्रो असल नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरूलाई शोभा दिँदैन। र त्यसले गर्दाखेरि तपाईँहरूले अर्काको घरभित्र झाँकेर के हुँदैछ कसो हुँदैछ त्यो कुराहरू कसैको त्यो माध्यमबाट तपाईँले थाहा पाउनुभयो होला। त्यो माध्यम बनाएर तपाईँहरूले राजनीति नगर्नुहोस्। फेरि भन्छु म, जीएनएलएफ पार्टीलाई त 2009को जस्तो ठानेर त धम्की नदिनुहोस् भन्दै श्रमिकहरूको हक र अधिकारको निम्ति जोइन्ट फोरम साथसाथै एचपिडब्ल्यू सदैव श्रमिकहरूको हित र अधिकारको निम्ति लड्नेछ भन्दै तपाईँहरूबाट फेरि बिदा लिन चाहन्छु। र तपाईँहरूबाट केही भोलिको दिनमा सबैलाई पहिलाबाट नै दसैँको शुभकामना टक्राउँदै तपाईँहरू बिदा लिन चाहन्छु। जय गोर्खा, जय श्रमिक।
गोजाउँ विनय खेमा 34 नम्बर समष्टिको चालकहरूलाई लिएर हालैको परिस्थितिमा धेरै समस्याहरू भइरहेको साथै चालकहरूलाई केही आर्थिक सहयोग गर्ने उद्देश्यले समष्टि संयोजक विधुर राईको पहलमा पार्टी कार्यालयमा सभा सम्पन्न गरेको युवा मोर्चा सभापति फुर्बा शेर्पाले जानकारी दिएका छन्। सिक्किमको गान्तोकमा जनप्रतिनिधिहरू माझ कोरोना संक्रमित तीव्र गतिमा बढिरहेको छ भने यसै क्रममा सामाजिक सञ्जाल मार्फत राज्य सरकार ग्रामीण प्रबन्धक विकास मन्त्री सोनाम लामाले स्वयंलाई कोरोना पोजिटिभ भएको जानकारी दिएका छन्। दार्जिलिङ स्थित एनपी रोडको एक मोबाइल पसलमा मालिक बन्टी वाल्मीकिले लगभग 250 वटा मोबाइल चोरी भएको अनि पुलिस प्रशासनलाई उक्त विषयमाथि जेनरल डायरी गरेको बताएका छन्।
तपाईँको नाम चाहिँ के हो?
नाम त बन्टी वाल्मीकि हो।
तपाईँको यो घटना कति बजे चोरी भएको रहेछ?
यो चाहिँ तपाईँको आज बिहानको रहेछ हो। तपाईँको 4 बजीदेखिको चाहिँ तपाईँको 5:30सम्म चाहिँ भएको रहेछ। तपाईँको अब म चाहिँ तपाईँको 8:30मा आउँदाखेरि चाहिँ त्यो तपाईँको तालाहरू केही पनि थिएन हो। हेर्दाखेरि चाहिँ भित्र फोन दोकान हो, फोनहरू केही पनि थिएन।
कति जस्तो फोन चाहिँ हरायो तपाईँको?
फोन झन्डै तपाईँको 250 पिसहरू थियो टोटल फोनहरू। अब त्यो मिलाउँदैछु। तपाईँको भित्र पस्दाखेरि चाहिँ दुईजना पसेको थिएछ तपाईँको हो। टोटल चाहिँ चारजना थिएछ। चारजनामा दुईजना चाहिँ तपाईँको बाहिरै बसेको रहेछ, दुईजना चाहिँ भित्र।
पसेर चाहिँ तपाईँको डल्लै त्यो डब्बाहरू चाहिँ केही लगेको छैन, डब्बाभित्रको फोनहरू चाहिँ डल्लै निकाल्दै तपाईँको लगेको रहेछ।
तपाईँले यसको के जिडीहरू गर्नुभयो?
हजुर, जिडी गरेको छु, तपाईँको फुटेजहरू पनि दिन्छु, अब फुटेजहरू निकालेको छु हो।
मास्कहरू
तपाईँको मास्क थियो, अनि मास्क लगाएर तपाईँको त्यो जुन चाहिँ त्यो हेलोजिन जस्तो तपाईँको मुखमा लाउने लाइट हुन्छ नि, त्यो थियो। भित्रको तपाईँको उयो चाहिँ के अरे भित्र दोकानको लाइट चाहिँ बालेको थिएन।
त्यो सिसिटिभीमा देखिएको जो मान्छेहरू छ है, उनीहरू केटाहरू नै छ कि केटीहरू पनि छ त्यसमा?
हजुर। हजुर, केटाहरू छ, चारजना हो, चारजनै केटाहरू छ।
लगभग कति जस्तोको चाहिँ तपाईँको मोबाइल चाहिँ लस भएको जस्तो?
अहिले त तपाईँको त्यस्तो उयो त गरेको छुइनँ, क्यालकुलेट त गरेको छुइनँ कि तपाईँको त्यो पिस गन्दाखेरि चाहिँ झन्डै 250 पिसहरू रहेछ। हजुर।
तपाईँले जिडी चाहिँ कहिले गर्नुभयो?
जिडी तपाईँको मैले तपाईँको 8:30मा आएको यहाँनिर दोकान हो, मैले 8:30मै चाल पाएको, 9 बजीतिर चाहिँ जिडी गरेको।
दुईतिरको बक्सहरू।
भयो।
यो बक्सबाटै यो बक्सहरू
टोटल हराएको निक्लिन्छ।
दार्जिलिङ एकीकृत कर्मचारी संगठनका प्रवक्ता शेखर थापाले विगत 1 सेप्टेम्बरदेखि संगठनको विभिन्न माग लिएर पेनडाउन हडताल गरे तापनि केही परिणाम नआउँदा आन्दोलन बढाउँदै लगेको बताउँदै राज्य सरकारबाट हालसम्म कुनै शुभ संकेत नआएको बताउँदै आगामी 2 अक्टोबर 2020 सम्म पेनडाउन आन्दोलनलाई सशक्त रूपमा अघि बढाउने बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
हुन्छ, तपाईँको शुभ नाम?
नमस्कार, म शेखर थापा, प्रवक्ता, केन्द्रीय समिति एकीकृत कर्मचारी सङ्गठन।
ज्यू, अनि तपाईँहरूको त्यो पेन डाउन स्ट्राइक फेरि एक्सटेन्ड भयो भन्दैछ, त्यो विषय लिएर के भन्न चाहनुहुन्छ?
आज यस पेन डाउन स्ट्राइक सम्बन्धी फेरि तपाईँ मिडिया मार्फत सबै च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई एकसको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदै हामी यो हाम्रो स्थायीकरणको अन्तिम लडाइँको यो जुन आन्दोलन छ त्यसबारे केही बताउन गइरहेका छौँ। र विशेष गरी गत हामीले अब सर्वविदित छ, गत हामीले दिन धरना कार्यक्रमहरू गऱ्यौँ, 1 तारिक सितम्बरदेखि पेन डाउन स्ट्राइक गऱ्यौँ र त्यस दिनहरूमा पनि हाम्रो स्थायीकरणको कुनै फ्रुटफुल परिणामहरू ननिस्केले गर्दाखेरि हामीले बारम्बार यो पेन डाउन स्ट्राइकलाई चाहिँ एक्सटेन्ड गर्दै बढाउँदै लान बाध्य भयौँ। र गत दिनमा पनि चेयरम्यान साहब जिटिएले कलकत्तालाई हाम्रो स्थायीकरणबारे सोझै मुख्यमन्त्रीको हस्तक्षेप होस् भन्न खातिर एउटा करेस्पोन्डेन्स चलाइदिनु भएको थियो र त्यस विषयमा पनि हामीले अहिलेसम्म कुनै परिणाम, त्यसको फ्रुटफुल रिजल्ट पाउन सकेका छैनौँ र त्यसको फलो भयो भएन त्यस विषयमा पनि हामी अननोन छौँ। र त्यस्तै प्रकारले फेरि बिचमा हाम्रै समस्या बोकेर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यू कलकत्ता प्रस्थान गर्नुभएको थियो र उहाँ कलकत्ता प्रस्थान गरेर फर्किए पश्चात पनि पार्टीबाट पनि त्यस्तो कुनै शुभ सङ्केत नआएकोले गर्दा साथै विगतको दिनमा 21 सितम्बर 2020 को दिनदेखि 24 सितम्बर 2020 सम्म पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको उत्तर बङ्गाल भ्रमणको अवधिमा पनि हामीले धेरै आशा साँचेका थियौँ। तर अभाग्यवश यो प्राकृतिक प्रकोपहरूले गर्दाखेरि उहाँको चाहिँ जुन चाहिँ उत्तर बङ्गालको भ्रमण रद्द भएर गयो र त्यस दिनमा पनि हामीले एउटा आशा साँचेका थियौँ कि माननीय मुख्यमन्त्रीबाट चाहिँ हाम्रो निम्ति केही राम्रो परिणाम आउँछ होला, सुसन्देश आउँछ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर आउन सकेन। र त्यसै कारणले हामीले यो पेन डाउन स्ट्राइकलाई चाहिँ फेरि फर्दर बढाएर साथै आगामी दिनमा 28, 29, 30 तारिक फेरि माननीय मुख्यमन्त्रीको उत्तर बङ्गाल भ्रमण रिसेड्युल भएकोले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई पनि हामीले ध्यानमा राखेर आगामी 2 अक्टोबर 2020 सम्म चाहिँ हामीले यो पेन डाउन स्ट्राइकलाई चाहिँ एकदमै सशक्त रूपले पालन गरेर लैजाने सोचेका छौँ। र यसर्थ सम्पूर्ण कर्मचारीवृन्द, जिटिए, समस्त जिटिएका कर्मचारीवृन्दलाई आफ्नो सठिक समयमा कार्यालयमा उपस्थित भएर पेन डाउनलाई पालन गरिदिने निवेदन गर्दछौँ। त्यस्तै प्रकारले अफिसमा रहेका हेड क्लर्क, बडा बाबु, अभियन्ताहरू, सह अभियन्ता, कार्यकारी निर्देशक, एक्जिक्युटिभ इन्जिनियर, सम्पूर्ण सम्पूर्ण अधिकारीहरूलाई पनि हाम्रो यस पेन डाउन स्ट्राइकलाई अझ राम्रो प्रकारले सहयोग गरिदिनु हुन हामी निवेदन टक्राउँछौँ।
हजुर, अनि जिटिए प्रशासनद्वारा चाहिँ के प्रकारले चाहिँ तपाईँहरूलाई फिडब्याक दिनुहुँदैछ उहाँहरूले यो आन्दोलनलाई अगाडि बढाउनमा?
जिटिए प्रशासनले चाहिँ अब मोटामोटी हाम्रो सङ्गठनको जोगाजोग भइ नै रहेछ उहाँहरूसँग। र अस्तिको दिन मात्रै हामी जिटिएका मुख्य सचिव सुरेन्द्र गुप्तज्यूसँग भेटघाट गऱ्यौँ र उहाँले पनि हामीलाई एउटा आश्वासन दिनुभएको छ कि तपाईँहरूको हिल एफेयर्समा चाहिँ एउटा पोजिटिभ कुरा नै छ, राम्रोसँगले फाइलहरू पर्स्यु भएर के अरे फाइनेन्स वित्त विभागसम्म चाहिँ गइसकेको छ भन्ने चाहिँ उहाँहरूबाट हामीले एउटा पोजिटिभ रिपोर्ट नै पाएका छौँ। त्यसै प्रकारले चेयरम्यान साहबकोबाट पनि हामीले एउटा राम्रै आगामी दिनमा तपाईँहरूले यो आन्दोलनलाई चाहिँ सठिक रूपले गर्नुभयो भने चाहिँ एउटा राम्रै परिणाम निस्किन्छ भन्ने उहाँले पनि एउटा हामीलाई आश्वासन चाहिँ दिनुभएको छ। तर अब त्यस्तो ठोस प्रकारले हामीलाई अहिले केही बताउन चाहिँ चाहेका छैनन् र हामी चाहिँ अब सम्पूर्ण कर्मचारीवृन्द चाहिँ अब माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको आगामी यो भ्रमणमा नै हामी एकदमै आशावादी छौँ।
हजुर, अनि अहिले अफिस क्षेत्रमा चाहिँ कस्तो प्रकारले तपाईँहरूले स्ट्रिक्टली के के भन्नु लाग्नु?
अब अफिसमा चाहिँ किन बारम्बार हामी यो आह्वान गर्छौँ भन्दाखेरि यहाँ सङ्गठनले त लडाइँ लडिरहेछ, तर यो के छ भने इन्डिभिजुअल पनि योगदान हुनु पऱ्यो नि त है। अब सङ्गठनले मात्रै सबैको भारी काँधमा बोकेर हिँड्नु सक्दैन, किनभने आज म पनि अस्थायी कर्मचारी छु र त म लडिरहेको छु, उहाँ पनि अस्थायी कर्मचारीहरू पनि लडिरहेको छ र देख्दा त हामी समग्रमा हो, तर व्यथा त हाम्रो इन्डिभिजुअलको पनि छ नि त है। इन्डिभिजुअलकै यहाँ कोअपरेसन छैन, इन्डिभिजुअलकै सहभागिता छैन भने यो आन्दोलन त्यसै त्यसै खेर गएर जान्छ। यसर्थ सबैले यो मेरो अरूको भयो भने मेरो पनि हुन्छ भन्ने भावनाले घर बसेर आन्दोलनलाई सपोर्ट छ भन्नु चाहिँ एकदमै यो के अरे खेलाइची कुरो हो। त्यसर्थ सम्पूर्ण कर्मचारीवृन्दलाई चाहिँ हामी फेरि निवेदन गर्छौँ, उहाँहरूले समयमा आएर अफिसमा आएर यो पेन डाउन स्ट्राइकलाई पालन गरिदिनुहोस्, तपाईँहरूको सहभागिता जनाइदिनुहोस् र आगामी दिनहरूमा अझै कडा कडा भएर जान सक्छ यो आन्दोलनहरू है। पेन डाउन स्ट्राइकसँगसँगै अन्य कार्यक्रम थपिनु सक्ला, भोलि दिनमा नयाँ रणनीति अनुसार नयाँ कार्यक्रम थपिनु सक्ला, त्यति बेला सडकमा आउनु सक्नुपर्छ। त्यस कारण सम्पूर्ण कर्मचारीवृन्दलाई अहिलेदेखि मेन्टल्ली प्रिपेयर बसिदिने हामी निवेदन गर्छौँ।
हजुर, अब अन्तिम प्रश्न, तपाईँले यो पेन डाउन स्ट्राइक चाहिँ कतिसम्म एक्सटेन्ड भन्नुभयो?
अक्टोबर 2, 2020सम्म।
हुन्छ, हुन्छ, धन्यवाद।
दार्जिलिङ स्थित सिङताम गोपालधुरा बुथ नम्बर 23 वटा 89 क्षेत्रमा गोजमुमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङको आदेशलाई पालन गर्दै उक्त क्षेत्रमा लगातार पानी परिरहेको कारण पहिरो गएको स्थानहरूमा पार्टीका विभिन्न पदमा रहेका सदस्यहरूले भ्रमण गरेको दार्जिलिङ समष्टि सदर 1 का मुख्य सल्लाहकार दावा तामाङले बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
उहाँहरूको आदेशलाई पालन गरेर हामी यहाँनिर गोपालधुरा, सिङताम गोपालधुरामा आयौँ र यहाँ हेर्दाखेरि जति पनि देख्यौँ र यस्तो यस्तो किसिमको पहिरोहरू देख्दाखेरि उहाँहरूलाई पाल हामीले प्रदान गऱ्यौँ र उहाँहरू पनि यहाँ भाइलाई पनि धेरै उहाँको क्षति पुगेको रहेछ र यहाँनिर आएर पालहरू वितरण गरिकन हामी फेरि आफ्नो फेरि माथितिर पनि हेर्न गइरहेछौँ। र यो चाहिँ जति पनि जे पनि दिँदैछ विनय खेमाको तर्फबाट दिएको, अध्यक्ष श्रीमान विनय तामाङ।
सो तपाईँको केही भन्नु छ होला तपाईँ?
मेरो भन्नु अब म गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चा यो सदरवान समष्टि प्रेसिडेन्ट। अनि आज जुन प्रकारले हामी अचानक यहाँनिर आउनु कर लाग्यो हामीलाई, किनभने विनय दाजुको आदेशअनुसार नै हामी यहाँ आइपुगेका छौँ। यहाँ दावा लामा सर पनि आउनुभएको छ, अनि यसरी नै वर्किङ प्रेसिडेन्ट, अनि यहाँनिर बुथ कमिटी लेभलको भाइहरू आउनुभएको छ। यहाँनिर हाम्रो प्रवास भाइहरू, यहाँनिर हाम्रो अरू भाइहरू पनि यहाँनिर बस्नुभएको छ। उहाँहरूले पनि हामीलाई यहाँ कोअपरेट गर्नुभयो। जुन जग्गा जग्गामा हामी पहिरो गयो त्यहाँनिर हेऱ्यौँ हामीले, अनि सबैभन्दा डेन्जर हामीलाई यहाँको लाग्यो। अनि यहाँनिर हामी एउटा के भन्छौँ भने डिपार्टमेन्टलाई पनि हामी भन्छौँ कि यसरी यो घर झुन्डिसकेको छ र जति सक्दो जुन प्रकारले हुन्छ यो चाहिँ चाँडै चाहिँ यो जुन चाहिँ वालहरू लाउने कामहरू चाहिँ गरिदियोस् भनेर हामी भन्न चाहन्छौँ। अनि जुन प्रकारले पनि सिङताममा जति पनि क्षति भइरहेको छ, जति पनि पहिरोले सबै पीडित भइरहेछ, उनीहरूलाई एउटा भगवान्ले सहने शक्ति दिउन् भन्न चाहन्छु म। किनभने सबैलाई दुःख लाग्छ। आज म एउटा नारी भएको नाताले यहाँ बहिनीहरू बिचराहरू रातभरि पनि सुत्दैन भन्नुहुँदैछ, अनि अर्काको घरतिर गएर सुत्नु पर्दैछ भन्दैछ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ भन्छौँ जति सक्दो हाम्रो डिपार्टमेन्टले चाहिँ हाम्रो पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि श्रीमान अनित थापाज्यू जिटिए चेयरम्यान, उहाँले पनि यो कुरोहरूलाई चाहिँ मध्यनजर राखिदियोस् भनेर भन्न चाहन्छु म।
हुन्छ।
र हाम्रो भाइ पनि यहाँ जो पीडित आज पहिरोको उसमा यहाँ भाइको शुभ नाम के होला?
अकबर तामाङ।
सो तपाईँले विनय दाजुलाई या हाम्रो अनित दाजुलाई के निवेदन चढाउनु सक्नुहुन्छ अहिले?
अब म त जेसु यही भन्न चाहन्छु, मेरो घर यस्तो अवस्थामा भइरहेको छ, चाँडैभन्दा चाँडै यो वाल चाहिँ बनाइजाओस् भन्ने उनीहरूलाई यही भन्न चाहन्छु।
र अन्त यो पालहरू दिएकोमा भाइ के कस्तो छ, जुन चाहिँ विनय तामाङज्यूले दिनुभयो उहाँको?
उहाँले दिएकोमा म एकदमै खुसी नै छु। हुनु किन खुसी हुनु, पञ्चायतबाट एउटा दिँदा उहाँले मलाई पाँचवटा दिँदा त उहाँको र म खुसी छु नि। पञ्चायत भन्नेबाट मलाई एउटा मात्रै दिइरहेको छ, तर विनय दाजुले पठाइदिएछ, पाँचवटा पठाइदिएछ, धेरै धेरै धन्यवाद।
आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि हेर्दै गर्नुहोला टिस्टा रङ्गीत टेलिभिजन। नमस्कार।